हाम्रो चाहिँ 47 जना मान्छे चाहिँ पहाडी इलाकाहरूमा चाहिँ।
भन्ने एउटा पक्षधर, यता चाहिँ पहिचान पक्षधरले चाहिँ झापड हान्ने भन्ने कुरा आएको छ। यो वास्तवमा के हो सर, यो चाहिँ बताइदिनुहोस् न।
राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ सबै राई, लिम्बू, तामाङ, मगर मात्रै छन् सदस्यहरू कि के हो?
होइन, चाहिँ आर्यन पनि छन्।
आर्यनहरू पनि हुनुहुन्छ भनेपछि खोइ एकजना आन्दोलन एकजना अनुहार देखिँदैन। राष्ट्रिय जनमुक्ति पार्टीभित्रै बसेर उहाँले आन्दोलन गरिराख्नु भएको छ।
होइन।
म चाहिँ सिर्जना बेगा, म चाहिँ अहिले एमएनओमा छु, तर म चाहिँ अहिलेको यो पहिचानको जुन चाहिँ आन्दोलनहरूमा पनि मैले यो कोशी नाम खारेजीको आन्दोलनमा चाहिँ म सुरुदेखि नै चाहिँ लागि परेको छु।
हजुर। म सुरुमा चाहिँ यहाँ दिदीसँग म केही कुरा गर्न चाहन्छु। जुन तपाईँलाई अस्ति प्रहरीले एक किसिमबाट दमन गरिएको थियो, त्यो सामाजिक सञ्जालमा यति धेरै त्यो चाहिँ भाइरल भयो। वास्तवमा तपाईँलाई त्यसरी सडकको बिचमा चाहिँ एउटा प्रहरीले एउटा चरम उत्कर्षका साथ चाहिँ तपाईँलाई सडकको लछारपछार गरेको दृश्यहरू हामीले देख्यौँ। वास्तवमा त्यो चाहिँ किन भयो तपाईँलाई? त्यो किन चाहिँ प्रहरीको दमनमा तपाईँ पर्नुभयो?
त्यो बेला चाहिँ हामीले चाहिँ त्यो के अरे प्रदेश नम्बर 1 चाहिँ बन्दको चाहिँ हामीले घोषणा गरेको थियौँ र हामी चाहिँ त्यो शान्तिपूर्ण बन्दलाई चाहिँ शान्तिपूर्ण बनाउनको लागि चाहिँ हामी सडकमा थियौँ। त्यो बन्द गर्नुको कारण चाहिँ हाम्रो चाहिँ 47 जना मान्छे चाहिँ पहाडी इलाकाहरूमा चाहिँ पुलिस प्रशासनबाट चाहिँ थुनिनु भएको थियो। त्यसको रिहाईको लागि, बिना शर्त रिहाईको लागि चाहिँ हामीले त्यो सडकमा चाहिँ हामी थियौँ त्यतिखेर। त्यही क्रममा चाहिँ मलाई चाहिँ त्यो त्यसरी चाहिँ पुलिसहरूले चाहिँ आक्रमण गर्नुभयो।
किन गर्यो तपाईँलाई चाहिँ? तपाईँले चाहिँ के गर्नुभएको थियो त्यो बेला? तपाईँ त शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको थियो नि त, तर एक्कासी प्रहरीले तपाईँलाई चाहिँ नि हातमा घिसारेर चाहिँ लडाउने तान्ने चाहिँ जुन एउटा चाहिँ हामीले भिडियोमा देखिएका थियौँ, वास्तवमा त्यो चाहिँ किन भयो?
अब त्यो चाहिँ अब हामीले त अघिल्लो दिनै हामीले विज्ञप्ति पनि दिएको थियौँ होइन। हाम्रो शान्तिपूर्ण के अरे आन्दोलन थियो, शान्तिपूर्णको लागि हामीले अघिल्लो दिनै विज्ञप्ति दिइसकेको थियौँ कि बन्द भनेर। र हामीलाई सबै यातायात सङ्घहरूले पनि उहाँहरूले पनि हुन्छ तपाईँहरूलाई हाम्रो समर्थन छ भनेर यातायात बन्दको लागि उहाँहरूले साथ दिनुभएको थियो हामीलाई। अब यो किन बन्द गर्यो भन्दाखेरि चाहिँ, किन हामीलाई चाहिँ धरकपट गर्यो भन्दाखेरि चाहिँ त्यो अब पुलिस प्रशासनलाई सोध्नुपर्छ यो क्वेसन चाहिँ।
र पुस 1 गतेको दिन जुन 2 दिन आन्दोलन भएको थियो, त्यो आन्दोलनमा तपाईँहरूको सङ्गठनबाट कतिजना तपाईँहरू हुनुहुन्थ्यो?
हजुर, एमएनओबाट हामी दुई तिनजना थियौँ। हाम्रो दिनेश बान्तावा दाई पनि हुनुहुन्थ्यो, म थिएँ, त्यो हामी सँगै नै थियौँ त्यो दिन। र यो आन्दोलनमा चाहिँ हाम्रो सङ्गठनले चाहिँ हाम्रो यो सङ्घर्ष समितिमा चाहिँ एकबद्धता दिनुभएको छैन अहिले। त्यही पनि हामी चाहिँ अब स्वस्फूर्त चाहिँ आन्दोलनमा छौँ।
त्यही त म भन्दैछु हो, मैले सोध्न खोजेको त्यही हो। तपाईँको सङ्गठनले अब एक किसिमले भन्ने हो भने यसरी आन्दोलनमै सरिक भएर जाने, भौतिक रूपमा फिजिकल्ली त्यो त्यहाँ जाने भनेर नभनिरहेको अवस्थामा तपाईँ त्यहाँ एमएनओको सदस्य भन्दै तपाईँ त्यहाँ आइराख्दाखेरि तपाईँ त एउटा गैर आन्दोलनकारी हुनुभयो नि, तपाईँलाई के लाग्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा यो आन्दोलन, यो पहिचानको जुन आन्दोलन छ यसमा चाहिँ स्वस्फूर्त नै मान्छे आउनुपर्छ, कुनै पार्टी सङ्गठन।
होइन, तपाईँको त्यो त व्यक्तिगत रूपमा छँदैछ, पर्सनल्ली आफ्नो इन्डिभिजुअल कुराहरू त छँदैछ, तर पार्टीको सिद्धान्त, पार्टीको विचार, पार्टीको धारबाट हेर्दाखेरि के
हजुर हजुर,
साङ्गठनिक हिसाबमा।
साङ्गठनिक हिसाबमा हेर्दाखेरि त्यहाँनिर तपाईँलाई त गलत देखियो नि। अहिले तपाईँलाई जति एमएनएको साथीहरूले हेर्नुहुन्छ यो भिडियो, तपाईँलाई त फेरि गालीकै वर्षा आउने हो नि, फेरि के भन्नुहुन्छ?
होइन, अब मेरो सङ्गठन एमएनओ डिजिजीले चाहिँ हाम्रो एमएनओ डिजिजीको चाहिँ हामी जीवन मङ्गुल, आर्यन मङ्गुल सबैजना हामी चाहिँ आन्दोलनमा आइराखेको छौँ।
त हो, थाहा छ तपाईँलाई त्यहाँ आन्दोलन, तपाईँले उहाँहरूलाई जानकारी गराउनु भयो माथिल्लो नेतृत्वमा, हामी आन्दोलनमा जाँदैछौँ, सरिक हुँदैछौँ भनेर?
मैले त पहिल्यैदेखि चाहिँ भनिरहेको छु।
उहाँहरूले तपाईँलाई जानु भनेर भन्नुभयो?
हुन्छ, जानुपर्छ, स्वस्फूर्त जानुपर्छ आन्दोलनमा। अब हाम्रो चाहिँ जे भए पनि मित्र शक्ति हो भन्ने कुरा गर्दै हुनुहुन्छ।
ल ठिक छ, त्यसो हो भने ठिक छ, तपाईँले आफूलाई एमएनएको सदस्य बताइराख्नु भएको छ।
हजुर,
एमएनएको मुख्य सिद्धान्त के हो? देशमा के गर्न चाहन्छ एमएनओले?
एमएनओले भनेको चाहिँ के छ भन्दा डाक्टर गोपाल गुरुङले चाहिँ यो स्थापना गर्नुभएको हो। र हजुर,
त्यो थाहा छ। डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको, उहाँको चाहिँ अब थुप्रै योगदानहरू छ होइन। खास के गर्न चाहन्छ अहिले? त्यति बेलाको जुन उहाँले परिकल्पना गर्नुभएको विचारधाराहरू परिवर्तित हुँदै आएको जस्तो मलाई लाग्छ। खास अहिले चाहिँ वर्तमान समयमा चाहिँ एमएनओले के गर्न चाहन्छ देशमा, देशको जनतालाई के गर्न चाहन्छ, देशको लागि के छ, के सिद्धान्त, के विचार लिएर अगाडि बढिरहेको छ?
अब एमएनओले चाहिँ कस्तो भन्दा एमएनओले चाहिँ हामी सबै यो देशको चाहिँ एकै हो, मूलवासीहरू हामी एकै हौँ होइन, हामी चाहिँ कोही पनि चाहिँ फरक होइन।
कालान्तरमा चाहिँ हामी अब फरक फरक लिम्बू, तामाङ, राई भयौँ, तर हामी एउटै वंशको चाहिँ हौँ भन्ने कुराहरू चाहिँ अब मङ्गोल भन्ने कुनै एउटा नस्ल यो एसियनहरू चाहिँ सबै एकै हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
कोशी प्रदेश भनेर चाहिँ नामाकरण एक हिसाबले गरिएको छ राज्यले, होइन? एउटा चाहिँ तपाईँको एउटा पहिचान, वास्तवमा चाहिँ पहिचान एउटा कुनै जातीयताको निम्ति नभएर एउटा चाहिँ एउटा प्रदेशको नामको लागि तपाईँ लडिरहनु भएको छ।
हजुर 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 छैन, म बाहिर छु काममा, एकछिन
यो पहिचानको महत्त्व चाहिँ के हो वास्तवमा, यो एउटा बताइदिनुहोस् न। पहिचान चाहिँ किन आवश्यक पर्यो भन्ने विषयमा तपाईँ।
एकछिन आउँछु,
अब पहिचान किन आवश्यक छ भन्दाखेरि अब हाम्रो विज्ञहरूको चाहिँ हामीले किताबहरू पढ्दाखेरि चाहिँ अब हाम्रो चाहिँ पहिचान, भाषा, लिपि, हाम्रो भूगोलहरू चाहिँ मेटियो भने चाहिँ हामी चाहिँ जिउँदै मरेको जस्तो चाहिँ हुने रहेछ क्या। हामीलाई चाहिँ त्यो चाहिँ जिउँदै मारेको, आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति, आफ्नो भूगोलको इतिहासहरू मेटियो भने हामीलाई के अरे यहाँ घाँटी छिनाएर मार्नु पर्दैन भनेर चाहिँ हाम्रो विज्ञहरूले, ठुलो ठुलो पहिलाको नै विज्ञहरूले पनि त्यो कुरा भनिराख्नु भएको छ। त्यो कारणले यो कुराहरू चाहिँ जोगिनुपर्छ भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी अभियन्ताहरू चाहिँ लागि परेको छौँ।
अन्त अन्ततिर हामी आइसकेका छौँ। अब तपाईँहरूलाई एउटा फेरि म प्रश्न गर्न चाहन्छु। अब यो हामी चाहिँ यहाँको भूमिपुत्र, यहाँको चाहिँ हामी पहिचानधारी, होइन? चाहिँ यो संस्कार संस्कृति चाहिँ एउटा हिजो सुरुवातदेखि नै चाहिँ हाम्रो चाहिँ होइन पुर्खाहरूले गर्दै आएको भन्ने हिसाबले एउटा पहिचानको आधारमा हामी राज्य माग्दैछौँ। यो जातीय राज्य नै होइन, पहिचानको राज्य भनेर चाहिँ जुन हिसाबले माग्दै गरेको अवस्थामा चाहिँ राज्यको पक्षले चाहिँ एक हिसाबले चाहिँ यो विषयमा व्यवस्था गरिरहेको अवस्था छ।
ए आउँदैछ आउँदैछ आउँदैछ।
यो चाहिँ कहिलेसम्म चाहिँ अब तपाईँको आन्दोलन रहन्छ क्या? अब आन्दोलन चाहिँ कहिलेसम्म रहन्छ? यो कहिले चाहिँ तपाईँहरूको चाहिँ यो पहिचानवादी पहिचान पक्षधरलाई चाहिँ राज्यले कहिलेसम्ममा व्यवस्था गर्छ होला? के छ यो चाहिँ तपाईँको बुझाइ के हो यो चाहिँ?
मैले मेरो बुझाइमा म चाहिँ फेरि पनि पार्टीकै कुरा अगाडि आयो भन्ने कुरा होइन। राष्ट्रिय जनमुक्ति पार्टी स्थापना भएको चाहिँ 32 वर्ष भयो होइन, 32 वर्ष भयो होइन। हाम्रो माग त 32 वर्षसम्म लडाइँमा त तपाईँले भने जस्तो राज्यले चाहिँ सम्बोधन गरेको छैन नि होइन।
छैन छैन।
जुन दिनसम्म होइन यो राज्यमा बसेको चाहिँ जाति या राष्ट्र चाहिँ राई, लिम्बू, मगर, तामाङलाई जबसम्म सम्बोधन हुँदैन यो राज्यबाट होइन, चाहिँ सूचीकृत हुँदैन, ससम्मान हुँदैन, जातीय जनसङ्ख्याको आधारमा हरेक तहमा, राज्यको हरेक तहमा चाहिँ कानुन बनाउने होस् या चाहिँ कामकाजीमा होस् या चाहिँ न्याय प्रणालीमा होस्, जातीय प्रणालीबाट चाहिँ जबसम्म चाहिँ सहभागी हुँदैन तबसम्म हाम्रो आन्दोलन चल्छ होइन। भोलि चाहिँ यो विषयमा यो राज्यको व्यवस्था चाहिँ भोलि चाहिँ हामीले लड्दा लड्दा पनि त यो राज्यको व्यवस्था त दुईवटा व्यवस्था आइसक्यो नि।
भोलि
हामी लड्दै जाँदाखेरि पाँचौँ व्यवस्था आउला, पाँचौँ व्यवस्था आएर पनि हाम्रो मुद्दा चाहिँ समाधान भएन, तबसम्म लड्छौँ हामी।
आज एकजना लाजेहाङ जस्तो चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने पहिचान पक्षधरको चाहिँ व्यक्तिले एउटा चाहिँ वीरगति प्राप्त गर्यो। भोलि यस्तै तपाईँको सयौँ हजारौँजनाले चाहिँ वीरगति प्राप्त यदि चाहिँ गर्नु छ भने तपाईँ त्यसको लागि रेडी हुन्छ? मान्ने हो यो कुरा तपाईँहरूलाई?
मैले योभन्दा अगाडि पनि भने जस्तो लाग्छ तपाईँको मिडिया मार्फत यतिखेर नै मैले भने, यो राज्यले अझै पनि हामीलाई दमनमा शोषणमा राख्छ भने होइन, आम अहिले हामी पहिचानको लागि लडेका छौँ, अधिकारको लागि लडेका छौँ, जति छौँ 5 जना होस्, 10 जना होस् या 100 जना होस् या 1000 जना होस्, सत मानसिकता हामी यो राज्यसँग चाहिँ हाम्रो अधिकार खोज्छौँ र लिन्छौँ भन्ने मानसिकतामा आएको छौँ।
भन्नुहोस् न।
समग्र दलहरूप्रति, समग्र दलहरूको चाहिँ नेतृत्वप्रति आम जनतामा आक्रोश छ भन्ने कुरा हो एउटा छोटो कुरा।
हातमा
र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो भूमि भनेको हामी जहाँ बसिराखेका छौँ, जहाँ हामीले भोगचलन गरिराखेका छौँ, यो पहिचानवादीहरूको भूमि हो, यो पहिचानको उर्वर भूमि हो। यो भूमिको छुट्टै आफ्नो पहिचान छ र जसले झापड खानुभयो, जसको म नाम पनि लिन चाहन्न, उहाँ चाहिँ यो भूमिको बारम्बार अपमान गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। अब पूर्व प्रधानमन्त्री, कुनै लार्जेस्ट पार्टीको अध्यक्ष भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा उहाँ एउटा कुनै एउटा सभ्यतालाई चाहिँ स्वीकार्दै नस्वीकार्ने, स्वीकार्न चाहँदै नचाहने, आफ्नो चाहिँ जातिवादी अहङ्कारबाट निर्दिष्ट एकजना व्यक्ति, एकजना नेता हुनुहुन्थ्यो। उहाँले यो भूमिमा, जुन भूमिको उहाँले बारम्बार अपमान गर्नुभएको छ, अवहेलना गर्नुभएको छ, होच्याउनु भएको छ, त्यो भूमिमा उहाँले पाउने सत्कार त्यो स्वाभाविक हो। म फेरि पनि भन्न चाहिँ के पर्छ भने यो लोकतन्त्रमा कसैमाथि कुनै पनि व्यक्तिमाथिको भौतिक हमला त्यति शोभा दिने विषय होइन। त्यसमाथि पनि उहाँ एकजना वृद्ध व्यक्ति हुनुहुन्छ, कुनै दलको अध्यक्ष, पूर्व प्रधानमन्त्री, दुई दुईचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई चाहिँ नि झापडै हाल्नुपर्छ, चप्पलै हान्नुपर्छ, लखेट्नुपर्छ, भौतिक हमला उत्रिनुपर्छ भन्ने पक्षमा म छैन। लोकतन्त्रको त्यो सुन्दर पक्ष त्यो होइन। तर पनि हाम्रा नेतृत्वहरूले यो संविधानलाई मानेर एउटा राजनीतिक दलको नेतृत्व गरिराखेको नेतृत्वहरूले चाहिँ आफ्नो अभिव्यक्ति दिने क्रममा कुनै पनि समुदायमाथि, त्यो पनि हाम्रो त चाहिँ धर्मनिरपेक्ष मुलुक हो, यसमा त बहुजाति, बहुधार्मिक, बहुसाम्प्रदायिक भनिएको छ। यो त हाम्रो चाहिँ नि सुन्दरता पनि हो हाम्रो मुलुकको। यो सुन्दरतालाई नस्वीकार्ने खालको जुन उहाँको चाहिँ अभिव्यक्तिहरू थियो, जुन चाहिँ उहाँको चाहिँ नेचर थियो, प्रवृत्ति थियो, त्यसमाथिको त्यो चाहिँ प्रहार हो, आक्रोश हो, होइन। म यसलाई चाहिँ व्यक्तिगत प्रहार या कसैको चाहिँ त्यो सामान्य कमजोरी, सामान्य चाहिँ हातपात, अभद्र व्यवहार भनेर मात्रै बुझ्नु चाहिँ लोकतन्त्रकै लागि फेरि दुःखद पक्ष हो भन्ने मेरो चाहिँ बुझाइरहेको छ।
यो आन्दोलनबाट नै यो पहिचानलाई स्थापित गर्न सकिन्छ।
यो आन्दोलनले गर्दाखेरि चाहिँ हाम्रो मान्छेमा चाहिँ एउटा रिभोल्युसन चेतना आइराखेको छ कि यो सरकारले के गरिरहेको छ, हाम्रो मान्छेले के बोलिरहेको छ भनेर अहिले त मिडियाहरूबाट चाहिँ मान्छेहरूले बुझिरहेको छ नि त, कुरा चेतना आइराखेको छ। त्यो कारणले गर्दाखेरि यस्तै आन्दोलनहरूले गर्दा चाहिँ अब एमएनओले पनि उताबाट घर दैलो कार्यक्रम गरेर चेतनाहरू हामी चाहिँ यसरी चाहिँ हाम्रो देश विकास गर्नको लागि चाहिँ हामी एक हुनुपर्छ, सबै यो देशको मूलवासीहरू एक हुनुपर्छ भनेर उहाँहरूले पनि चेतना दिइराख्नु भएको छ। अहिले हामीलाई कसो गर्नु त राज्यले, होइन? धरकपट हरेक हाम्रो पहिचानको पशु पनि सुन्नु नमान्ने हाम्रो सरकारले चाहिँ गर्दाखेरि।
हजुर, धन्यवाद। ठिकै छ, म एकैछिन रोकाउन चाहेँ। त्यो दिन पुलिसले आक्रमण गरेको तपाईँको भिडियो भाइरल भएको थियो, त खासमा त्यति बेला त्यो पुलिसहरूसँग तपाईँको व्यक्तिगत रिसिभी पनि थियो कि क्या हो? त्यस्तै जस्तो लाग्छ यसो हेर्दाखेरि। पुलिससँग तपाईँको व्यक्तिगत रिसिभी पनि थियो?
पुलिससँग त मेरो व्यक्तिगत रिसिभी त केही पनि थिएन।
नभए त्यहाँ धेरैजना आन्दोलनकारीहरू हुनुहुन्थ्यो, तपाईँलाई मात्रै लछार पछार पार्दै घिसारेको देख्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको आन्दोलन गर्ने साथीहरूले ठुलो ठुलो हेरिराख्नु भएकै जस्तो लाग्थ्यो मलाई चाहिँ। जहाँसम्म व्यक्तिगत रिसिभी थियो कि थिएन ल भन्नु त?
होइन, त्यो दिन चाहिँ हाम्रो एक लड चाहिँ हाम्रो चाहिँ के भएको थियो भन्ने कुरा, त्यो दिन चाहिँ हाम्रो बन्द चाहिँ अलिकति निष्पक्ष भएन, भेदभावपूर्ण भयो भन्ने कुरा चाहिँ जनताले गर्नुभएको थियो। त्यो भएको कारणले हामीले चाहिँ बन्दलाई चाहिँ अलिक एक हुलले चाहिँ तल तिनकुने जाने, एक हुलले चाहिँ माथि।
सशक्त बनाएर लैजाऊँ भन्ने कुरा हो।
हो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।